नयाँ जीवनको शुरुवात। हामी आशा गर्दछौँ कि तपाईले यस अघिका भिडियोहरू मार्फत सुन्नुभएको सुसमाचारमा विश्वास गर्नुभएर मुक्ति पाउनुभयो। मुक्ति पाउनु भनेको आत्मिक रूपमा नयाँ गरी जन्मिनु हो। बाइबलले भन्दछ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। 2 कोरिन्थी 5 अध्यायको पद 17। यसकारण मुक्तिसँगै परमेश्वरको राज्यमा तपाईँ नयाँ गरी जन्मिनु भएको छ। अब तपाईको मनमा प्रश्न आउन सक्छ कि मैले प्रभु येशू ख्रिस्टमा विश्वास गरेर मुक्ति अर्थात् नयाँ जीवन त पाएँ, अब मैले के के गर्नु पर्दछ त? र मैले अब कसरी जीवन जिउनु पर्दछ त? मुक्ति पाएपछि सुरुमा हरेकको मनमा स्वाभाविक रूपमा यी प्रश्नहरू आउँदछन्। आजको यस सन्देशबाट तपाईका मनका यी प्रश्नहरूको सम्बोधन हुनेछ भन्ने आशा गर्दछौँ। जसरी एउटा बालक संसारमा जन्मेपछि उसको सुरक्षा र हेरचाह गर्दै उसलाई उचित सैद्धान्तिक र व्यवहारिक शिक्षामा हुर्काउने एउटा असल परिवारको आवश्यकता पर्दछ, त्यसै गरी आत्मिक रूपमा नयाँ गरी जन्मेको व्यक्तिको लागि परमेश्वरको घराना अर्थात् मण्डली र आधारभूत आत्मिक शिक्षा तथा अभ्यासहरूको आवश्यकता पर्दछ। अब हामी परमेश्वरको राज्यमा नयाँ गरी जन्मेको व्यक्तिले आत्मिक रूपमा वृद्धि हुँदै जानको लागि गर्नुपर्ने 5 कुराहरूलाई बुँदागत रूपमा चर्चा गर्दै जाउँ। पहिलो कुरा, ऊ प्रभुको मण्डली अर्थात् चर्चमा जोडिनु पर्दछ। हरेक मुक्ति पाएको व्यक्ति मुक्ति पाउन साथ परमेश्वरको आत्मिक घराना अर्थात् उहाँको मण्डलीको अङ्ग हुन्छ। बाइबलले भन्दछ, तिमीहरू ख्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। 1 कोरिन्थी 12 अध्यायको पद 27। मण्डली प्रभु येशू ख्रिस्टको शरीरको रूप भएको हुनाले मुक्ति पाएको व्यक्ति आत्मिक रूपले उहाँको शरीरको अङ्गको रूपमा जोडिन्छ। ख्रिस्टको शरीरको अङ्ग भएपछि शरीरमा नजोडिकन बस्न मिल्दैन। परमेश्वरको मण्डली उहाँको घराना भएको हुनाले त्यहाँ तपाईको आत्मिक हेरचाह र सुरक्षाको निम्ति सेवा गर्ने प्रभुका सेवकहरू हुन्छन्। बाइबलको पुस्तक 1 तिमोथी 3 अध्यायको पद 15 मा यसरी लेखिएको छ, परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। तपाईँ बस्नुभएको स्थानीय ठाउँमा परमेश्वरको मण्डली छ कि छैन? तपाईसँग सम्पर्कमा रहनुभएको प्रभुको जनलाई भेटेर निदो गर्नुहोस्। दोस्रो कुरा, उसले त्रिएक परमेश्वरको नाममा बप्तिस्मा लिनुपर्दछ। बप्तिस्मा हरेक मुक्ति पाएको व्यक्तिले पालन गर्नै पर्ने प्रभुको पहिलो आज्ञा हो। प्रभु येशूले भन्नुभएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। मत्ती 28 अध्यायको पद 19। प्रभुको स्थानीय मण्डलीको अङ्गको रूपमा जोडिनको लागि त्यस स्थानीय मण्डलीबाट बप्तिस्मा लिनुपर्दछ। तेस्रो कुरा, उसले नियमित रूपमा परमेश्वरको आराधना गर्नुपर्दछ। परमेश्वरले मानिस सृष्टि गर्नुभएको उद्देश्य नै उहाँको महिमा र प्रशंसाको लागि हो। बाइबलको पुस्तक यशायाह 43 अध्यायको पद 7 मा यसरी लेखिएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। पापको कारण हामी परमेश्वरको उद्देश्यबाट बाहिर थियौँ, तर अब हामी प्रभु येशू ख्रिस्टको बलिदानद्वारा अनन्त जीवन पाएर परमेश्वरसँग अनन्तको लागि मिलाप भएको छ। अब हामीले गुमाएको आराधना प्राप्त गरेका छौँ। त्यसकारण मण्डलीमा नियमित रूपमा सञ्चालन हुने आराधनाको सेवामा सहभागी भई आराधना गर्नुपर्दछ, किनभने परमेश्वरले हामीबाट आराधना चाहनुहुन्छ। वचनमा प्रभुले यसरी भन्नुभएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। यूहन्ना 4 अध्यायको पद 23 देखि 24। चौथो कुरा, उसले नियमित रूपमा प्रार्थना गर्नुपर्दछ। प्रार्थना हामीले परमेश्वरसँग गर्ने सञ्चारको माध्यम हो। प्रार्थना हामीले परमेश्वरसँग गर्ने बातचित हो। प्रार्थनाद्वारा हामी परमेश्वरलाई धन्यवाद, प्रशंसा र आदर व्यक्त गर्न सक्छौँ। त्यस्तै प्रार्थनाद्वारा नै हामी हाम्रा समस्याहरू परमेश्वरमा जाहेर गर्न सक्छौँ। जसरी छोराछोरीहरूले आफ्ना बुबा आमासँग आवश्यक थोकहरू माग गर्छन्, त्यस्तै गरी हामी परमेश्वरको सन्तान भएका हुनाले उहाँसँग हरेक विषयको लागि प्रार्थना गर्न सक्छौँ।
वचनमा भनिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। फिलिप्पी 4 अध्यायको पद 6। प्रार्थना सन्तहरूको लागि मुटुको धड्कन वा श्वास प्रश्वास जस्तै हो। जसरी श्वास नलिकन मानिस जीवित रहन सक्दैन, त्यस्तै गरी प्रार्थना बिनाको आत्मिक जीवनको कल्पना पनि गर्न सकिँदैन। वचनमा यसरी भनिएको छ, निरन्तर प्रार्थना गरिरह। 1 थेसलोनिकी 5 अध्यायको पद 17। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। कलसी 4 अध्यायको पद 2। त्यसकारण प्रभुका जनहरूले नियमित रूपमा बिहान उठ्ने बित्तिकै, बेलुकी सुत्नुभन्दा अगाडि, प्रत्येक भोजन खानुभन्दा अगाडि, कुनै काम गर्नु अगाडि तथा कुनै लामो यात्रामा हिँड्नु अगाडि प्रार्थना गर्नुपर्दछ। तर सबै प्रार्थना हामीले प्रभु येशू ख्रीष्टको नाउँमा नै गर्नुपर्दछ। वचनले भन्दछ, सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। एफिसी 5 अध्यायको पद 20। र पाँचौं कुरा, उसले नियमित रूपमा बाइबल पढ्ने गर्नुपर्दछ। मुक्ति पाएका जनहरूको लागि परमेश्वरको वचन आत्मिक भोजन हो। जसरी शारीरिक जीवनको लागि भोजनको आवश्यकता पर्दछ, त्यस्तै गरी आत्मिक जीवनको लागि आत्मिक भोजनको आवश्यकता पर्दछ। प्रभुले भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती 4 अध्यायको पद 4। शरीरलाई स्वस्थ र तन्दुरुस्त कायम राख्नको लागि नियमित सन्तुलित भोजन चाहिए जस्तै आत्मिक रूपमा स्वस्थ र तन्दुरुस्त रहनको लागि परमेश्वरको वचनको जरुरत पर्दछ, जुन वचन पवित्र बाइबलमा लेखिएको छ। त्यसै गरी परमेश्वरको वचन विश्वासी जनको जीवनको मार्गदर्शक हो। वचनले नै हामीले आत्मिक जीवन कसरी जिउने भन्ने कुरा सिकाउँदछ। वचनमा यसरी लेखिएको छ, तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119 अध्यायको पद 105। परमेश्वरमा आत्मिक रूपमा वृद्धि भएर जानको लागि र आत्मिक रूपमा स्वस्थ रहनको लागि प्रत्येक दिनको सुरुवात गर्नुभन्दा अगाडि परमेश्वरको वचन बाइबल पढेर परमेश्वरको स्वर सुन्नुपर्दछ। हरेक समय परमेश्वरका वचन हृदयमा राखेर याद गर्नु पर्दछ। सबै विश्वासीहरूको निम्ति वचनमा यसरी आज्ञा दिएको छ, तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाओ। व्यवस्था 11 अध्यायको पद 18 देखि 19। यसरी परमेश्वरको राज्यमा नयाँ गरी जन्मेको व्यक्तिले अब बाँकी जीवन आत्मिक रूपमा अगाडि बढाउँदै लैजानको निम्ति हामीले आज चर्चा गरेका आधारभूत दायित्व तथा आत्मिक अभ्यासहरूलाई गम्भीरता साथ पालन गर्नुपर्दछ। यसरी पालन गर्दै गएमा परमेश्वरबाट अझ गहिरा र रहस्यमय कुरा बुझ्न र आत्मिक रूपमा वृद्धि हुँदै जान सकिन्छ। यदि तपाईँ यसबारे थप बुझ्न र अध्ययन गर्न चाहनुहुन्छ वा तपाईँका कुनै प्रतिक्रिया छन् भने हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको जीवनमा परमेश्वरको अनुग्रह रहोस्। धन्यवाद।